हाम्रो नेपाल त हामी सन् 200 वर्ष जति सन् यो अठारौँ शताब्दी चाहिँ बिचमा अलिकति हामी अन्धकारमा बस्यौँ। यो बिचमा जुन औद्योगिक क्रान्ति हुँदै युरोप अमेरिका अगाडि बढे, हामी अलि पछाडि पऱ्यौँ। त्यही कारणले गर्दाखेरि पछिल्लो चरणमा हामीले त्यसलाई पछ्याउने प्रयत्नस्वरूप जुन एउटा लोकतान्त्रिक क्रान्ति गरेर लोकतान्त्रिक गणतन्त्रसम्म 7 सालदेखि 72 सालसम्मको सङ्घर्षबाट पुर्याएका छौँ। यसले ढोका त खुलेको छ, तर चाहिँ हाम्रो आर्थिक विकासको स्तर भनेको चाहिँ उही पहिलो औद्योगिक क्रान्तिको बेला जस्तो छ। कृषि प्रधान अर्थतन्त्र आधारित हामी छौँ, तर विश्व चौथो औद्योगिक क्रान्तिमा पुग्यो। त्यसले अहिले नेपाल जस्तो देशको चाहिँ प्रयत्न चाहिँ फेरि विश्व नै अब तेस्रो चरणमा प्रवेश गरेको र हामी चाहिँ फेरि पहिलो औद्योगिक क्रान्तिबाट चाहिँ चौथो औद्योगिक क्रान्तिलाई एकैचोटि सम्पन्न गर्नु पऱ्यो कि यस्तो जुन दोस्रानमा अहिले छौँ, यसैको खोजी प्रयत्न अहिले हाम्रो भइरहेको छ। म जस्ता मान्छेहरू चाहिँ विश्वको चाहिँ यो गतिलाई बुझेर, ब्रह्माण्डका भौतिक जगतका नियम, सामाजिक जगतका नियम र मान्छेका मानसिक जगतका नियमलाई बुझेर अहिलेको युग सुहाउँदो नयाँ विचार के हुनसक्छ र फेरि नेपालमा कसरी प्रयोग हुनसक्छ, त्यो सिद्धान्त र व्यवहार प्रयोग कसरी होला भन्ने विमर्श नै महत्त्वपूर्ण विमर्श। अहिले वैकल्पिक राजनीति, नयाँ शक्ति अभियान भन्न खोजेको पनि त्यसैमा आधारित भएर जान खोजेको।